यतिखेर भनेको सहकारीका साधारण सभाहरू सम्पन्न गर्ने माहौल हो।
हजुर।
र विगतका वर्षहरूमा भन्दा पनि अहिले फरक अलिकति के देखिया छ भने सकेसम्म छिटो साधारण सभाहरू सम्पन्न गर्ने भन्ने कुराहरू अहिले देखिया छ र धेरैजसो संस्थाहरूले असोज महिनाभित्रमा साधारण सभा सम्पन्न गर्दैछन्।
हजुर। हजुर।
हाम्रो मान्यता एउटा सहकारी विभागको निर्देशन पनि के छ भने सकेसम्म आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्रमा साधारण सभा सम्पन्न गरिसक्नु, 6 महिनाभित्रमा गरे पनि फरक पर्दैन भन्ने छ। लेखा परीक्षण 3 महिनाभित्रमा अनिवार्य सक्नुपर्ने हुन्छ। त्यो हिसाबले एउटा त सहकारी विभागको निर्देशनलाई मान्ने भन्ने कुरा रह्यो र दोस्रो कुरा भनेको यो सुशासनको एउटा सूचक पनि रहेछ। कति छिटो हामी साधारण सभा सम्पन्न गर्छौँ, कति छिटो सकेसम्म हामी चाहिँ हाम्रा लेखा परीक्षणहरू सम्पन्न गर्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण सूचक पनि हो। त्यो हिसाबले गर्दाखेरि हाम्रा सहकारी संस्थाहरू अहिले अलि त्यो हिसाबले अलि अगाडि बढेको देखिन्छ कि आफ्ना साधारण सभाहरू सकेसम्म समयभित्र सम्पन्न गर्ने।
हजुर।
त्यसैले साधारण सभाहरू भइराखेका छन्, सबै संस्थाहरूले गरिराखेका छन् अहिले।
र जनसचेतन पनि त्यसको तयारीमा तीव्र।
हो, त्यो पनि यसैभित्र रहनु पर्यो। र हाम्रो अभ्यास कुनै पनि समय केही त्यस्तो अप्ठ्यारो कठिन परिस्थितिभन्दा बाहेकलाई हेर्ने भने हामीले अधिकांश समय हाम्रो साधारण सभाहरू असोज महिनाभित्र सम्पन्न गरेका हुन्छौँ। र अहिले पनि हामी असोज महिनाको 1 गते र 3 गते चाहिँ यसका सम्पूर्ण साधारण सभाहरू सम्पन्न गर्ने र हाम्रा त्यहाँबाट आउने प्रतिनिधिहरू जो हाम्रो साधारण सभाको निर्णय पुस्तिका हुन्छ त्यसमा हस्ताक्षर गर्ने र त्यसलाई प्रमाणीकरण गर्ने, प्रतिनिधिहरू छनौट गर्ने कुराहरूको लागि हामीले प्रतिनिधि छनौट त 1 र 3 गते गर्छौँ र उहाँहरूको बिचमा हामी 8 गते बोलाउँछौँ र त्यो साधारण सभालाई अन्तिम रूप दिन्छौँ। यो किसिमको योजना रहेको छ।
हजुर।
38,000 भन्दा बढी सदस्य, सेयर सदस्य र बाल बचतकर्ता गरी 38,000 भन्दा बढी, झन्डै 39,000को हाराहारीमा पुग्न थाल्नु भएको छ सदस्यहरू। यो यति धेरै सदस्यहरूको बिचमा एकै ठाउँमा केन्द्रीकृत साधारण सभा गर्न सम्भव हुँदैन, सदस्यहरूको पहुँच पनि हुँदैन। त्यो हिसाबले सदस्यहरूलाई हाम्रा सहकारी संस्थाका नीति नियमहरू, कार्यक्रमहरू उहाँहरू बसेकै स्थलहरूमा ठाउँ ठाउँमा नै लानुपर्छ, उहाँहरूको घर दैलोमै पुर्याउनुपर्छ भन्ने हिसाबले लाने र एउटा सरकारको मान्यता पनि छ। 2000 भन्दा बढी सदस्य भइसकेपछि साधारण सभाहरू चाहिँ स्थानीय तहमै गएर गर्नुपर्छ भन्ने कुराहरू छ। त्यो हिसाबले गर्दा हामी अहिले हाम्रो साधारण सभाहरू हामी 17वटा स्थानहरूमा सम्पन्न गर्दैछौँ। 16 स्थान दोलखा जिल्लामा छ र काठमाडौँमा पनि हाम्रो कार्यक्षेत्र भएको र हाम्रो सेवा केन्द्र सञ्चालन भएको हुनाले गर्दा र धेरै सदस्यहरू चाहिँ हाम्रो काठमाडौँ बसोबास गर्नुहुने भएको हुनाले गर्दाखेरि हामी काठमाडौँ समेत गएर जम्मा 17वटा स्थानमा साधारण सभा सम्पन्न गर्दैछौँ।
यो
को सूचना गर्नको लागि हामीले विभिन्न सञ्चारका माध्यमहरूको प्रयोग गरेका छौँ। पहिलो कुरा भनेको हामी हाम्रो आफ्नै संस्थाको वेबसाइटमा पनि सूचना राखेका छौँ। त्यसरी फेसबुक पेज मार्फत पनि हामीले जानकारी गराएका छौँ र अरू माध्यमहरू र खास गरी दोलखा जिल्लामा सञ्चालित रेडियोहरूबाट पनि हामीले हाम्रा सूचनाहरू जारी गरेका छौँ। विभिन्न अनलाइनहरूको माध्यमबाट सूचनाहरू जारी गरेका छौँ, छापा माध्यमहरूबाट सूचनाहरू जारी गरेका छौँ र सँगै हामी के गर्छौँ भनेदेखि विभिन्न ठाउँमा पोस्टरहरू पनि टाँस्ने, हाम्रो चाहिँ आफ्नै सेवा केन्द्रहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ। कहाँ कहाँ पोस्टरहरू टाँस्ने, हाम्रा सदस्यहरूको घना बस्ती भएका ठाउँहरू कहाँ छन्, त्यहाँ कसरी सूचनाहरू प्रभावकारी ढङ्गले पुर्याउने भन्ने कुराहरूमा हाम्रा सेवा केन्द्रहरू आफै पनि लागिरहेका छन्। र अर्को कुरा के छ भने हामीले वर्षभरिमा गरेका कामहरूको जुन प्रतिवेदन बनाएका छौँ, त्यो प्रतिवेदन छापेका छौँ र त्यसलाई हामीले घर घरमा पुर्याएका छौँ। अहिले घर घरमा, हरेक घरमा एउटा प्रतिवेदन, जो हाम्रो सदस्यहरू हुनुहुन्छ, एक व्यक्ति एक प्रतिवेदन होइन कि एक घर एक प्रतिवेदन, त्यो पुर्याउने, घरमै पुर्याउने र उहाँहरूलाई त्यहाँ गएर पनि हामी मौखिक रूपमा निम्ता पनि गर्ने।
एक प्रतिवेदन।
त्यही हाम्रो प्रतिवेदनमै हाम्रो पत्र पनि छ, चिठी सूचना पनि छ, त्यो पनि दिने, उहाँहरूलाई निमन्त्रणा पत्र छ, त्यो दिने,
साधारण सभाको दिन प्रतिवेदन दिने होइन, अगाडि निम्तसँगै प्रतिवेदन पुर्याउनु।
अगाडि नै दिने। हामीले सकेसम्म 7 दिन अगाडि, साधारण सभा सुरु हुनुभन्दा 7 दिन अगाडि सबैको हात हातमा प्रतिवेदन पुर्याउने हाम्रो विगतका थुप्रै वर्षदेखिको अभ्यास हो। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूले त्यो प्रतिवेदन अध्ययन गरेर आउने अवसर मिल्छ र साधारण सभामा सहभागी हुन आउँदाखेरि उहाँहरूले केही जिज्ञासाहरू, त्यसमा चित्त नबुझेका कुराहरू केही छन् भने सुझावहरू पनि हामीलाई दिने र अध्ययन गरेर आउने र आफ्ना प्रतिक्रियाहरू राख्ने, व्यक्त गर्ने, त्यो होस् भनेर हामीले उहाँहरूलाई सकेसम्म 7 दिन अगाडि नै पुर्याउँछौँ र यी विभिन्न माध्यमहरूबाट चाहिँ हामीले सूचनाहरू जारी गर्छौँ।
छलफल।
र साधारण सभाको व्यवस्थापनको कुरा यहाँले गर्नुभयो, हामीले 17वटा स्थानमा साधारण सभा सम्पन्न गर्दैछौँ र त्यहाँ उहाँहरूलाई पाएक पर्ने आफ्नो स्थानमा आउनुहुन्छ, त्यहाँ सहभागी हुनुहुन्छ, आफ्नो नाम लेख्नुहुन्छ।
हजुर।
हामीले केही सामान्य खाजा खर्चको पनि व्यवस्था गरेका छौँ, खाजा खर्च लिनुहुन्छ, खाजा खानुहुन्छ, जानुहुन्छ र त्यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ आफ्नो केही सुझावहरू छ भने दिनु पनि हुन्छ हामीलाई। यो हिसाबले हामी साधारण सभा सम्पन्न गर्दैछौँ।
हजुर।
यस सन्दर्भमा म अलिकति कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो यो प्रतिवेदन हाम्रा स्वदेशमा रहनुभएका हाम्रा सदस्यहरूको लागि त यसको प्रति नै हामी कपी नै लगेर दिन्छौँ, पढ्न सक्नुहुन्छ। त्यो पनि सबैको हातमा नपुग्न सक्छ। मैले यसो भन्ने हुँदा सबैको हातमा प्रतिवेदन पुग्यो त भन्ने प्रश्न आउन सक्छ। यो रेडियो सुन्ने श्रोताहरूले भन्न सक्नुहुन्छ मेरो हातमा त प्रतिवेदन आएको छैन नि त भन्ने कुराहरू पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूकै त्यस्तो हुन्छ भनेदेखि तपाईँको नजिकको सेवा केन्द्रमा गएर त्यो प्रतिवेदन लिन सक्नुहुन्छ। र यो प्रतिवेदनलाई हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ जनसचेतनको। जो स्वदेशमा बस्नुहुन्छ, हार्ड कपी पाउनुहुन्न वा इन्टरनेटको पहुँचमा हुनुहुन्छ, लिन सक्नुहुन्छ। र विदेशमा बस्ने हाम्रो सदस्य र सदस्य नहुनुभएका महानुभावहरूले पनि हाम्रो प्रतिवेदन हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट मार्फत। यो कुरामा जानकारी गराउन चाहन्छु। र हाम्रो अहिले जनसचेतनको आर्थिक वर्ष 2078-79 कस्तो रह्यो भन्ने कुरा यहाँले जे प्रश्न गर्नुभयो, यसलाई मैले सामान्यतया एउटा राम्रो उपलब्धिको रूपमा लिएको छु।
कस्तो रह्यो?
यसमा हामीले निराशाजनक अभिव्यक्तिहरू दिनुपर्ने कारण छैन, किनभने परिस्थिति सहज छैन। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले यो जुन आर्थिक मन्दीले हाम्रो देश पनि एकदमै आक्रान्त बनेको छ। यो परिस्थिति भर्खरै हामीले कोभिड-19 को सङ्क्रमण झेलिरहेका छौँ। सदस्यहरूले व्यवसाय गर्न सकिरहनु भएको छैन, बचत गर्ने अवस्था समेत छैन। यो विषम परिस्थितिमा पनि हामीले अहिले जे उपलब्धि हासिल गऱ्यौँ यो सन्तोषजनक छ भनेर भन्न सक्छु म। यसमा कुरा के हो भने सदस्यहरू झन्डै 4000 जति सदस्यहरू हाम्रोमा यो वर्षमा आबद्ध हुनुभएको छ र हामीसँग कारोबार गर्नेहरूले जस्तो अब अलिकति यो ऋण चाहिँ उठ्ने कुरामा अलिकति समस्या छ हाम्रो छ, र तैपनि हामीले सोचेको भन्दा पनि बढी ब्याज उठाएका छौँ अहिले।
हजुर।
र यसमा हामी अब नाफा भन्ने भन्दा पनि यसमा बचत भन्ने कुरा गरिन्छ सहकारीमा, त्यो बचत राम्रै गरेका छौँ हामीले अहिले र यसबाट हामी प्रतिफल राम्रै दिँदैछौँ, ठिकै ठिकै खालको प्रतिफल दिँदैछौँ। सेयरमा लाभांश हामी राम्रै दिन्छौँ अनि यो संरक्षित पुँजी फिर्ता कोषबाट पैसा हामी सदस्यको खातामा पठाउँदैछौँ। बचतमा तोकिएको ब्याज हामी राम्रैसँग दिइराखेका छौँ र सँगै हामी हाम्रो चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कार्यक्रमहरूदेखि लिएर वृद्धहरूलाई चाहिँ वृद्ध भत्ता दिने कार्यक्रमदेखि लिएर लट्ठी वितरणदेखि कार्यक्रमहरू, हाम्रो चाहिँ हाम्रा सदस्यहरूको निधन हुँदाखेरि घर घरमा लगेर दिने जुन हाम्रो सामाजिक हामी त्यसलाई क्रिया खर्च भन्छौँ, क्रिया खर्चहरू लगेर दिने कुराहरू, सदस्यको मृत्यु हुँदाखेरि सदस्य सुरक्षा कोषबाट पैसा भुक्तानी गर्ने कुराहरू लगायतका हाम्रो चाहिँ ऋणको कुरा गर्दाखेरि वैदेशिक रोजगारमा जान चाहनेहरूको ऋण र विदेशमा चाहिँ अध्ययन गर्न चाहने, स्वदेशमै पनि अध्ययन गर्न चाहने, राम्रा राम्रा विश्वविद्यालयहरूमा पढ्न चाहने बालबालिकाहरूको लागि उहाँहरूलाई चाहिँ शैक्षिक ऋणहरू प्रदान गर्ने कुराहरू, अरू व्यावसायिक ऋणहरू प्रदान गर्ने कुराहरू हामीले जे गरिराखेका छौँ, यसलाई हामीले कोभिडको कारण वा अरू कुनै पनि कारण, आर्थिक मन्दीको कारण भनेर हामीले रोकेका छैनौँ। यद्यपि हामीले अहिले ठुलो खालका ऋणहरू अहिले रोकेका छौँ, अनुत्पादक ऋणहरू अहिले रोकेका छौँ, घर जग्गामा लगानी गर्ने जस्ता खालका ऋणहरू अहिले रोकेका छौँ हामीले। र अनिवार्य आवश्यकता के हो, स्वास्थ्य उपचार गर्नु पर्यो अथवा चाहिँ कुनै अप्ठ्यारो पर्यो, हाम्रा सदस्यहरूलाई चाहिँ एउटा केही खानपानमै अप्ठ्यारो पर्यो, यस्तोहरूको लागि हामीले इमर्जेन्सी लोनहरू पनि अहिले गरिराखेका छौँ। त्यो हिसाबले गर्दा यो वर्ष राम्रो छ। अहिलेको यो परिस्थितिलाई हेरेर कुरा गर्ने हो भनेदेखि यो सन्तोषजनक छ, आशावादी छ र यो उपलब्धि नै हो भनेर भन्न सकिन्छ, निराशाजनक छैन।
निराशाजनक छैन। हजुर। यो वर्षको लगानी उत्पादनसँग चाहिँ कति जोड्न सकियो? जस्तो यहाँले अघि भन्नुभयो नि अनुत्पादक क्षेत्रमा अहिले हामीले लगानी कम गरेका छौँ भनेर भन्नुभयो। विगतका वर्षदेखि नै उत्पादनकै सवालमा चाहिँ जनसचेतन कतिको सन्तुष्ट छ? उत्पादनको क्षेत्रमा यसको लगानीको अवस्था के छ?
हाम्रो लगानीहरू उत्पादनको क्षेत्रमा धेरै छैनन्। यो हिसाबले हामी आफैलाई पनि भन्ने गौरव गर्ने ठाउँ छैन। हाम्रा लगानी धेरै जसो अनुत्पादक क्षेत्रमा छन्, घर जग्गामा नै छन्, यसलाई अनुत्पादक क्षेत्र भन्छ। र अहिले हामीले गतको आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा के नयाँ कुरा हामी गर्दैछौँ भन्दाखेरि त्यस्तो क्षेत्रको ऋणलाई हामी कम गर्ने, लगानी एकदमै कम गर्ने, र उत्पादनशील क्षेत्रमा मात्रै लगानी गर्ने गरिकन अहिले ऋण लगानीको प्रक्रियालाई हामीले अलिकति कम गरेका छौँ, अहिले अलिकति टाइट पनि गरेका छौँ। लगानी अलिक धेरै कम गर्छौँ भन्दा पनि हुन्छ, बन्दै चाहिँ हुँदैन। फेरि हाम्रो लगानी गर्ने, असुली गर्ने यी प्रक्रियाहरू चलिरहन्छन्। त्यसो हुनाले अब हामी के भन्दाखेरि कृषि क्षेत्रमा, कृषिको पनि पशुपालनको क्षेत्रमा, अरू तरकारी फलफुलको क्षेत्रमा लगानी गर्ने, अरू चाहिँ व्यवसायहरू जस्तो व्यापार पनि हुनसक्छ, अरू सानातिना कल कारखानाहरू, उद्योग धन्दाहरू सञ्चालन गर्ने कुराहरूको लागि गर्ने र वैदेशिक रोजगारीबाट फर्केर आएका सदस्यहरूलाई उहाँहरूको रुचि अनुसारका चाहिँ हामी तालिम पनि दिने र पैसा लगानी पनि गर्ने, ऋण लगानी पनि गर्ने। त्यो हिसाबले सकेसम्म उत्पादनकै क्षेत्रमा लगानी गर्ने भन्ने हाम्रो योजना छ। त्यसो हुनुको लागि हामीलाई माग त हुनु पर्यो, हाम्रा सदस्यहरूले त्यसमा इच्छा व्यक्त गर्नु पर्यो, उहाँहरूले तत्परता देखाउनु पर्यो। सहकारी संस्था स्वयंले त यो गर्ने होइन, हाम्रो सदस्यले नै गर्ने हो। त्यो हुनाले गर्दा सदस्यहरूलाई यसमा जागरुकता पैदा गर्ने कुराहरू हामी गरिराखेका छौँ। र म यो रेडियो सुन्ने श्रोताहरूलाई के कुरा भन्न चाहन्छु भने हामी उत्पादनको क्षेत्रमा के गर्न सक्छौँ, यहाँका सम्भावनाहरू के हुन् ती खोजी गर्नुहोस्। त्यसमा प्राविधिक सहयोग गर्नु परे गर्न सक्छौँ, मानवीय सहयोग गर्नु परे गर्न सक्छौँ र त्यसमा ऋण लगानी पनि हामी गर्न सक्छौँ। त्यो हिसाबले यसमा तयारी रहनुको लागि पनि म सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, हामी वार्षिक समीक्षा पनि गऱ्यौँ। आगामी योजनाहरू चाहिँ विशेष गरी गत वर्षका भन्दा अलिकति नयाँ अनि प्रभावकारी योजनाहरू चाहिँ सेयर सदस्यहरूका लागि के के तय भएका छन्?
नै वर्षै पछि नयाँ नयाँ योजनाहरू ल्याउने भन्दा पनि अहिले हामी हाम्रो संस्था 29 वर्ष पुगिराखेको छ। यो बेलामा हामीले ल्याएका गत वर्षमा ल्याएका कार्यक्रमहरू पनि सदस्यमुखी छन्, आकर्षक छन् र अहिले पनि हामीले तिनै कार्यक्रमहरूको निरन्तरता हो अधिकांश कार्यक्रमहरू। किनभने हामीले समीक्षा गर्दाखेरि यो चाहिँ कार्यक्रम बेठिक ल्यायौँ कि भन्ने पछाडि फर्केर हेर्नुपर्ने त्यस्तो स्थिति छैन। जे कार्यक्रम हामीले विगतका वर्षहरूमा ल्यायौँ ती कार्यक्रमहरू लोकप्रिय छन्, सदस्यमुखी छन्। त्यसैले तिनै कार्यक्रमहरूको निरन्तरता दिने र अब खासमा हामी के हो भने सदस्यहरूलाई यही उत्पादनकै क्षेत्रमा अलिकति जोडौँ, तालिमहरू दिउँ भन्ने कुरामा छ।
निरन्तरता, हजुर।
महिलाहरूको सहभागिता अलिक वृद्धि गरौँ, नेतृत्वमा महिला सहभागितालाई अलिक वृद्धि गरौँ, अर्थपूर्ण सहभागिता होस्। अहिले सदस्यको सङ्ख्याको हिसाबले महिलाहरूको सङ्ख्या बढी छ तर नेतृत्वमा कम छ, चाहे सञ्चालक समितिमा, उपसमितिमा भनौँ, त्यो हिसाबले कम छ, हो
हो, लगानीकै हिसाबले पनि महिलाहरूले उत्पादन क्षेत्रमा कम लगानी गरेका छन्।
कम छ। त्यसैले उहाँहरूको सङ्ख्या वृद्धि गर्ने कुरामा छ र हामीले अहिले कोही व्यवसाय गर्न चाहनुहुन्छ भने अहिले पनि लगानी गर्ने र यो भविष्यको लागि हो भन्ने कुरालाई सुनिश्चित गर्नको लागि भोलिको दिन अलिकति उज्जवल होस्, अलिक ढुक्क भएर हाम्रो सदस्यहरू आगामी दिनहरू बिताउन सक्नुहोस् भन्ने हिसाबले वृद्ध भत्ताका कुराकानीहरू हामीले गरिराखेका छौँ उहाँहरूलाई। त्यसैले हाम्रो समग्रमा कार्यक्रमहरू यिनै हुन्।
हजुर, बेलामा पनि सन्तोषजनक छ जनसचेतनको यो वर्ष भनिरहँदाखेरि यो आर्थिक मन्दीलाई व्यवस्थापनमा चाहिँ सहकारीको भूमिका कस्तो रह्यो?
बजारलाई, हाम्रो समुदायलाई चलायमान बनाइराख्ने, आर्थिक क्रियाकलापहरू सञ्चालन गरिराख्ने सन्दर्भमा अहिले अरू बैङ्कहरूले ऋण पूर्ण रूपमा बन्द गरेका छन्। थुप्रै समय भयो बैङ्कहरूले ऋण बन्द गरेको र त्यस्तो परिस्थितिमा पनि हामीले सहकारी संस्थाले हाम्रा सदस्यहरूलाई ऋण प्रदान गर्यौँ, धेरै ठुलै एमाउन्टमा पनि, जसले कि सहकारीले चाहिँ सानो सानो ऋण मात्रै गर्छ, बैङ्कले मात्रै ठुलो ऋण लगानी गर्छ भन्ने हाम्रो उद्योगी व्यवसायीहरूको, हाम्रो आम समुदायको एउटा मान्यता थियो। त्यो मान्यताभन्दा माथि उठेर हामीले पनि सहकारी क्षेत्रले पनि करोडौँ रुपियाँ पैसा ऋण लगानी गर्न सक्छौँ है भन्ने कुराको उदाहरण हामीले पेस गरेका छौँ। करोडसम्म पनि हामीले ऋण लगानी गऱ्यौँ व्यवसायीहरूलाई र त्यो एउटा कुरा रह्यो। र यो अहिले पनि हामीले पूर्ण रूपमा बैङ्कहरूले ऋण बन्द गरिराखेको सन्दर्भमा यहाँका सहकारी संस्था, मैले अहिले जनसचेतनको मात्रै कुरा गर्नुभन्दा समग्र सहकारी संस्थाहरूकै अभियानकै कुरा गर्दाखेरि हाम्रा सदस्यहरूलाई अहिले कुनै न कुनै संस्थाहरूले ऋण लगानी गरिराखेका छन् र उनीहरूको आर्थिक अवस्था उठाउने कुराहरूमा चिन्तित रहेका छन्। त्यसैले यो आर्थिक मन्दीलाई कम गर्नको लागि हामीले ऋण लगानी गर्ने अनि बचत पनि गराइराख्ने र अहिले अलिकति अप्ठ्यारो परेको छ भने कतिपय सन्दर्भमा हर्जनामा छुट पनि दिने, बचतमा राम्रै ब्याज दिने, यी खालका कुराहरू गरेर यो अर्थतन्त्र चलायमान बनाइराख्ने, चाहे त्यो हाम्रो सहरी क्षेत्रमा होस् अथवा दुर्गम एकदमै ग्रामीण इलाकाहरूमा होस्। हाम्रा सहकारीहरू त यी बैङ्क वित्तीय संस्था कोही पनि नपुगेका ठाउँमा हामी पुगेका छौँ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने हाम्रा सदस्यहरूलाई सानातिना खर्खाँचोहरू टार्नको लागि चाहिँ खाँचो नहोस्, सहकारी संस्थाहरू त्यहाँ छन्, जतिसुकै खेर पनि जुनसुकै ठाउँमा पनि हामी उपलब्ध छौँ, आफूलाई पाएक पर्ने ठाउँबाट तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ।
हजुर, गतिविधि जनसचेतनको क्रियाकलापको विषयमा हामी पटक पटक यहाँसँग कुराकानी जोडिरहेका छौँ, सञ्चालकहरूसँगका कुराकानी पनि सँगसँगै जोडेका छौँ। अहिले यो सर्वत्र चासोको एउटा विषय छ, जति पनि सहकारीहरूमा सञ्चालक समिति हुन्छ त्यसलाई एउटा चलायमान गराउने एउटा समिति, त्यसमा चाहिँ अध्यक्ष र व्यवस्थापकहरू जस पनि यो दुई पक्षले लिने र जति पनि अब्जस हुन्छ, राम्रो भयो भने अध्यक्ष र व्यवस्थापकले जस पाउने, नराम्रो भयो भने फेरि पनि अध्यक्ष र व्यवस्थापकले चाहिँ अब्जस पाउने, यो खालको परिपाटी छ। अरू सञ्चालकहरू चाहिँ जवाबदेही कम हुने, यो खालको परिपाटी चाहिँ जनसचेतनमा छ कि छैन, यसको अभ्यास चाहिँ के छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
पनि 2 दिन अगाडि हाम्रो सङ्घीय सहकारी विभागले एउटा परिपत्र पनि जारी गरेको छ, हाम्रो रजिस्ट्रार साहबकै हस्ताक्षरमा त्यो आएको छ र निकै महत्त्वपूर्ण विषय उहाँले उठाउनु भएको छ।
हो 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 हो।
र कस्तो हो भन्दाखेरि सञ्चालक समिति हुने, सञ्चालक समितिमा आउनको लागि हानाथाप गर्ने, तछाड मछाड गर्ने, झगडा गर्ने, चुनाव लड्ने, अनेक खालका तिग्डमहरू जे गरेर भए पनि सञ्चालक समितिमा आउने जुन खालको परिपाटी र त्यो आइसकेपछि त्यसको भोलिपल्टबाटै व्यवस्था गर्ने, बैठकहरूमा नआउने, सहकारी संस्थाले सञ्चालन गरेका कुनै कार्यक्रमहरूमा गतिविधिहरूमा सहभागी नहुने, संलग्न नहुने, त्यसको दायित्व पनि लिन नचाहने र आफूलाई चाहिँ अलिकति बाहिर नै राख्न चाहने, जिम्मेवारीबाट पन्सिन चाहने जुन प्रवृत्ति सञ्चालक समितिमा हाबी छ, यो विषयलाई सम्बोधन गरेर सहकारी विभागले पनि ल्यायो। तपाईँले पनि अहिले यो प्रश्न उठाउनु भएको छ। धेरै ठाउँमा यो कुराहरू छ, यसले निकै जरो गाडेको छ। त्यही कुरा देखेर नै सहकारी विभागले यो ल्याएको हो। तर अब हाम्रो जनसचेतनको कुरा गर्नुहुन्छ भने जनसचेतनमा समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू जुन जुन हाम्रा निर्वाचन क्षेत्रहरू छन्, हाम्रो कतिपय भौगोलिक निर्वाचन क्षेत्र छन्, लैङ्गिक निर्वाचन क्षेत्र छन्, जातीय निर्वाचन क्षेत्रहरू छन्, यी जति पनि निर्वाचन क्षेत्रहरूबाट हामीले निर्वाचित गरेर हाम्रा सञ्चालक लिएर आउँछौँ, त्यहाँका समाजका सकेसम्मका प्रतिष्ठित व्यक्तिहरूलाई हामीले छानेर लिएर आएको हो। हामीले भन्दा पनि उहाँहरू त्यसरी निर्वाचित भएर आउनुभएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूमा दायित्व बोध छ, केही न केही समाजमा काम गरेर खारिएर एकदमै निखारता प्रस्तुत गरेका, उहाँहरूलाई समाजको एउटा प्रतिष्ठित व्यक्तिको रूपमा गनिएका व्यक्तिहरू आउनुभएको छ र अहिले पनि उहाँहरूको जिम्मेवारी गहनतम छ समाजमा। हो, त्यस्ता खालका व्यक्तिहरू आउनुभएको हुनाले यस्ता खालका सङ्घ संस्था सञ्चालन गर्दा के हुन्छ, हामी सदस्यहरूको सञ्चालकको दायित्व र जिम्मेवारी के हुन्छ भन्ने राम्रोसँग बोध भएका साथीहरू मात्र हाम्रो सञ्चालक समितिमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो अहिले आएको सन्दर्भ जे छ, अध्यक्ष र व्यवस्थापकले मात्रै जिम्मेवारी लिनुपर्ने भन्ने यो हाम्रो संस्थामा छैन। अध्यक्षकै जत्तिकै जिम्मेवारी अझ त्योभन्दा बढी अनुभवले खारिएका साथीहरू हुनुहुन्छ हाम्रो संस्थामा, पदाधिकारीहरू र सञ्चालक साथीहरू हुनुहुन्छ।
सञ्चालक
दुईचोटि तिनचोटिसम्म यो संस्थाकै सञ्चालक भएका, अरू संस्था सञ्चालक भएर आउनुभएका साथीहरू, अरू सामाजिक सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू राम्रोसँग सञ्चालन गरेका ती संस्थाका प्रमुखहरू भएर ठुल्ठुला विद्यालयहरू, कलेजहरू अहिले सञ्चालन गर्नुभएको छ, त्यसको नेतृत्व गरिरहनुभएका साथीहरू हुनुहुन्छ। ती सबै साथीहरू भएको हुनाले गर्दाखेरि यसमा पनि त्यो दायित्वलाई सँगसँगै जोड्नुहुन्छ उहाँहरूले। त्यसैले गर्दाखेरि यो संस्थामा चाहिँ त्यस्तो छैन, सबैले बराबरी जिम्मेवारी लिने। र मलाई के लाग्छ भने म अध्यक्ष भइरहँदाखेरि यो राम्रो गर्दाखेरि पनि मैले गरेको हो भन्ने मात्रै मलाई लाग्दैन। सहकारीमा म भन्दा पनि हामी र हाम्रो भावना, म र मैले गरेँ भन्ने भन्दा पनि कतिपयको मैले गरेँ मेरो संस्था भन्ने हुन्छ। हाम्रो संस्थामा यो छैन, म कहिल्यै पनि त्यो शब्द राख्न चाहन्न। यो सहकारी भनेको सामूहिक भावनाबाट परिचालित हुने यो संस्था हो, सामुदायिक संस्था हो। त्यो हिसाबले गर्दा यो मेरो संस्था भन्ने कसैले पनि भन्नु हुँदैन र हाम्रो संस्था हो। यसमा हाम्रो सबै हाम्रा शेयर सदस्यले नै अपनत्व ग्रहण गरेका छन्। त्यसैले यसमा सञ्चालक समितिका सबै पदाधिकारी र सदस्यहरू, लेखा सुपरीक्षण समिति, उपसमितिहरू र यो चाहिँ हाम्रो सिइओ प्रमुख कार्यकारी अधिकृत देखि लिएर सम्पूर्ण कर्मचारी र सिङ्गो हाम्रो सहकारीका शेयर सदस्य र बाल बचतकर्ताहरू र सबै समुदायका मान्छेहरूको साझा संस्था हो यो। त्यसैले यो सबैले साझा दायित्व लिनुपर्छ, राम्रो गरे पनि जस लिनुपर्छ सबैले बराबरी, र बेठिक भयो भने पनि सबैले यसको अब्जस लिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
लिनुपर्छ होइन, लिइरहेको अवस्था पनि छ।
लिइरहेको छ, हाम्रोमा लिइरहेको छ।
हो हो।
तपाईँले देख्न सक्नुहुन्छ, अरू सदस्यहरूसँग सञ्चालकसँग तपाईँ कहिलेकाहीँ सोध्न सक्नुहुन्छ। यो मैले जे कुरा राख्न सक्छु कतिपयले मेरोभन्दा राम्रो राख्न सक्नुहुन्छ, मेरोभन्दा राम्रो बुझाइ हाम्रो सञ्चालकहरूको छ, पदाधिकारीहरूको छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूमा यो कुनै कुराले कमी छैन।
यो लोकतान्त्रिक आचरण, मूल्य मान्यता र व्यवहारको आधारमा चाहिँ सहकारी सञ्चालन भएको छ, त्यसैले अरूभन्दा अब्बल छ भन्ने कुरामा गर्व गर्नुहुन्छ।
हो। त्यसैले के हो भने सहकारी संस्थामा हामी जब सञ्चालक समितिको निर्वाचनको कुरा गर्छौँ, निर्वाचनमा आउँदा चाहे त्यो हामी सर्वसम्मत हिसाबले निर्वाचित भएर आएका हौँ वा निर्वाचनको प्रत्यक्ष निर्वाचनको प्रक्रियाबाट आएका हौँ, जे गरेर आए पनि के हुन्छ भने यसमा चाहिँ एउटा दायित्व बोध हुनुपर्छ। यो सहकारी संस्थामा म किन जाँदैछु, यो किनभने यो हजारौँ हजार मान्छेहरूको हो, यसमा उनीहरूको चाहिँ रगत श्रम पसिना यसमा भिजेको छ। त्यो हिसाबले उहाँहरूले दुःख गरेर चाहिँ यसमा 150 रुपियाँ जब राख्नुहुन्छ त्यसको संरक्षण म कसरी गर्न सक्छु भन्ने कुराको पूर्ण रूपमा दायित्वबोध गर्ने र यसमा पारदर्शिताको प्रश्न छ। सहकारीको अपरिहार्यता, इमान्दारिता र पारदर्शिता भन्ने हाम्रो एउटा नारा पनि छ। हो, त्यो हामी पारदर्शी हुन नसक्ने, इमान्दार हुन नसक्ने, सानातिना कुराहरूमा लोभलालसा गर्ने, खाइमासी गर्ने कुराहरू, कमिसनको कुराहरू, यो चिज जब मान्छेले गलत मनसाय बोकेर सहकारीमा आउँछ त्यो आफू पनि डुब्छ र यो सहकारी संस्था पनि डुबाउन आउने हो। त्यसैले त्यस्तो किसिमको एउटा अलि असल मनसाय, स्वच्छ भावना र पवित्र मन बोकेका मान्छेहरू सहकारी संस्थामा प्रवेश गर्नुपर्छ, आउनुपर्छ र भोलि गतिविधि गर्दा पनि त्यसरी गर्न सक्छन् त्यस्ता मान्छेहरू। त्यसैले त्यो कुरातिर चाहिँ हामी निर्वाचित हुने बेलामै ध्यान पुर्याउनुपर्छ।
त्यो भयो भनेदेखि सहकारी कहिले पनि
सफल हुन्छ, सहकारी सफल पनि हुन्छ।
हजुर
हामी किन सफल छौँ, हामी किन समुदायमा चाहिँ एउटा उत्कृष्ट संस्थाको रूपमा छौँ भन्दाखेरि यिनै कुराहरू हामीसँग छन्। त्यसैले बलिया पक्ष हुन्।
यिनै हाम्रा बलिया पक्ष हुन्।
हामी सहकारीका मूल्य मान्यताहरू, यसका सिद्धान्तहरूलाई पूर्ण रूपमा पालना गर्छौँ, ऐन कानुनहरूको पालना गर्छौँ, त्यस कारण हामी राम्रो छौँ, ठिक छौँ। सहकारी संस्थाहरू अरू धेरै छन्, मैले कसैलाई पनि नराम्रो भन्न चाहन्न, सबै राम्रो हिसाबले चलेका छन्। दोलखा जिल्लाका सहकारीहरू व्यवस्थित छन्। त्यसभित्र पनि अघि नै मैले अलिकति निकालेको सन्दर्भ सहकारीको मूल मर्म र भावना के हो भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। यसको कोर भ्यालु भन्छौँ हामी, खास मूल्य मान्यता के हो, हामी कसका लागि काम गर्दैछौँ, कुन समुदायलाई लक्षित गरेर हामी काम गर्दैछौँ भन्ने कुरालाई सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। यसको सिद्धान्त के हो, के का आधारमा यो सहकारी संस्था स्थापना हुन्छ र अडेको छ, सञ्चालन भएको छ र मूल्य मान्यताहरू के छन् यसका भन्ने कुरालाई जब हामी गहिरोसँग अध्ययन गर्छौँ, बुझ्छौँ, मनन गर्छौँ, अनि त्यतिखेर हामी सफल हुन्छौँ। र हामीले गरेको कुरा के हो भने हामीले कहिल्यै पनि यसको ऐन कानुनहरूलाई पालना नगर्ने, मूल्य मान्यताहरूलाई चाहिँ पालना नगर्ने, यसका सिद्धान्तहरूलाई नमान्ने कामहरू हामीले गरेनौँ। र यसको एउटा निश्चित फ्रेम छ, यो फ्रेमभित्र बसेर काम गर्ने, सहकारी समुदायमा आधारित भएर बस्ने भनेको सदस्यको हितमा काम गर्ने र सिङ्गो समुदायको हितमा काम गर्ने, गरिब विपन्न आर्थिक अवस्था र सामाजिक हिसाबले कमजोर समुदाय जो छ उसको पक्षमा काम गर्ने, हामी उनीहरूलाई धनी बनाउने, गरिब मान्छेहरूलाई धनी बनाउने, धनीलाई पनि झन् धनी बनाउने, सबैले एउटा राम्रोसँग खान पाउन्, लाउन पाउन्, सबैले शिक्षा लिन पाउन्, सबैले चाहिँ एउटा गरिबीको रेखा मुनिबाट अलि माथि उठुन् र आर्थिक र सामाजिक हिसाबले पनि मान्छेहरू प्रतिष्ठित हुन्, सामाजिक हैसियत पनि उनीहरूको उठोस्, समुदायका अगुवा नागरिकहरू हुन्, उनीहरू बोल्न सक्ने हुन्, आफ्ना आवाजहरूलाई पनि बुलन्द गर्न सकुन् र उनीहरू सँगसँगै एउटा आर्थिक सामाजिकसँग एउटा सांस्कृतिक हिसाबले पनि सम्पन्न हुन्, सुसंस्कृत हुन्, असल हुन्, राम्रो हुन्, योग्य हुन्, देशका नागरिक भन्ने सहकारी आबद्ध भएका मान्छेहरू हुन् भन्ने जुन किसिमको मान्यता राखेका छौँ र एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्न उसलाई पनि माथि उठाउने, सबैका लागि एक र एकका लागि सबै भन्ने जुन मूल मान्यता छ सहकारीको, यो मान्यताको स्थापित गर्ने, सबैसँग कार्यान्वयन गर्ने, त्यो हिसाबले हामी लागेका छौँ। त्यसैले गर्दाखेरि जनसचेतन एउटा समुदायमा आधारित सबैभन्दा उत्कृष्ट संस्था हो। यसको चाहिँ कानुनहरू हामी सम्पूर्ण कुराहरू यसको विधि बनाएका छौँ। विधिभन्दा बाहिर गएर मौखिक हिसाबले मेरो अध्यक्षको निर्देशनमा यो सहकारी संस्था चल्नुपर्छ भन्ने मान्यता म कहिले राख्दिनँ। के कुरा लेखिएको छ, लिखित हाम्रो कानुन के छ, हाम्रो मान्यताहरू के छन्, त्यसका आधारमा मात्रै हामी सञ्चालन हुने र यसको चाहिँ विभिन्न कोषहरू हुन्छ, यो संस्थाका आफ्नै संस्थागत कोषहरू, त्यो हिसाबले हामी बलियो छौँ। यसको सेयर पुँजी राम्रो छ, यस्तो संस्थागत कोष, झगडा कोषहरू राम्रो छ, यसमा सबै हिसाबले वित्तीय सूचकहरू बलिया छन् यसका। र यो समुदायमा एउटा स्थापित एउटा चाहिँ सबैको प्रिय सहकारी संस्था हो। त्यसैले यो कुनै पनि बेलामा यस्ता सानातिना हावाहुरी बतास यस्ता कुनै सामान्य आँधी तुफानले यसलाई ढाल्नेवाला छैन, ढाल्न पनि सक्दैन। त्यसैले यो एउटा समुदाय यस्तो जरो गाडेर बसेको छ, अरू कुनै पनि संस्था ढल्यो भने एकमात्र संस्था रह्यो भने जनसचेतन रहन्छ, यो कुरा म ठोकुवाका साथ भन्न सक्छु। त्यसैले यो कुरा भएको हुनाले सदस्यहरूलाई पनि एउटा विश्वासका साथ यो संस्थामा आउन, बचत गर्न, यसमा पैसाहरू राख्न, यसमा कारोबार गर्नको लागि म भन्न चाहन्छु र सदस्यहरूको आकर्षण भएको कुरा पनि यही नै हो।